शुभकामना आदान प्रदान कार्यक्रमले मैले अघि नै भने एउटा राजनैतिक संस्कृतिको एउटा संस्कारको रूप लिँदै गएको छ। सबै भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने पार्टीको आन्तरिक जीवनको निम्ति पनि एउटा नयाँ ऊर्जा र गति पैदा गर्ने, एउटा नयाँ सङ्कल्प पैदा गर्ने वातावरण यसले दिँदै आएको छ भने साथसाथै विभिन्न राजनीतिक दलहरूको बीचको आपसी सम्बन्धलाई पनि यस खालका कार्यक्रम मार्फत सहकार्यलाई अझ राम्रोसँग अगाडि बढाउने, आपसी सम्बन्धलाई राष्ट्रिय हितको पक्षमा, प्रगति र परिवर्तनको पक्षमा अझ राम्रोसँग अगाडि बढाउने अवसर पनि हुँदै आएको छ। र त्यसै सन्दर्भमा यो वर्ष पनि हामीले यस खालका शुभकामना आदान प्रदान कार्यक्रम, चियापान कार्यक्रमका आयोजना गरेका छौँ। अस्ति मात्रै नेपाली कङ्ग्रेसको चियापान कार्यक्रम पनि सम्पन्न भयो। त्यहाँ हाम्रा प्रधानमन्त्री, वरिष्ठ नेताहरू, सचिवालय सदस्यदेखि हामी सबैले गएर पनि शुभकामना भन्यौँ। मलाई लाग्छ यहाँ पनि फेरि सबै राजनीतिक दलका प्रतिनिधिहरू पनि आउने, आपसमा शुभकामना आदान प्रदान गर्ने, सामान्य राजनैतिक सहकार्यको एउटा वातावरण बनाउने कुरामा अगाडि बढ्छ भन्ने म विश्वास गर्दछु। त्यसको साथै यस खालका कार्यक्रममा विभिन्न देशका कूटनैतिक प्रतिनिधिहरूलाई पनि निम्ता गर्ने, उनीहरूसँग पनि शुभकामना आदान प्रदान गर्ने गर्दा यसले राष्ट्रिय रूपमा मात्रै एकता, सहमति र सहकार्यको वातावरण बनाउने होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यसले सम्बन्धलाई अझ राम्रो बनाउनको लागि सकारात्मक वातावरण र भूमिका खेल्दै आएको छ र यसपटक पनि त्यो अझै अगाडि बढ्ने कुरामा हामी विश्वस्त नै छौँ। त्यसकारण यो राजनैतिक संस्कार राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राष्ट्रिय राजनीतिलाई सहज ढङ्गले अगाडि बढाउने वातावरण बनाउने, आपसी सद्भाव समृद्धि गर्ने, किनकि नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त देश हो र यहाँ सबैले, सबै समुदायले सबै समुदायका संस्कृतिहरूलाई, परम्पराहरूलाई सम्मान गर्ने, एकअर्काप्रति सद्भाव प्रकट गर्ने एउटा असाध्यै राम्रो परम्परा अगाडि बढ्दै आएको छ। मेरो विचारमा यस खालको संस्कार विश्वका धेरै देशमा कमै देख्न पाइन्छ। नेपाल नै त्यस्तो देश हो। अहिले क्रमशः सबै जात जाति, भाषा भाषी, सांस्कृतिक समुदाय सबैका चाडपर्वहरूलाई सबैले सम्मान गर्ने, सबैले मनाउने, आपसमा शुभकामना आदान प्रदान गर्ने एउटा असाध्यै राम्रो परम्परा नेपालमा रहिआएको छ। यस खालका राजनैतिक पार्टीहरूले, राष्ट्रिय राजनीतिमा प्रमुख भूमिका खेल्ने पार्टीहरूले राख्ने कार्यक्रमले त्यो ऐतिहासिक संस्कृतिलाई, परम्परालाई, त्यो जातीय र भाषिक विविधताभित्रको एकतालाई सुदृढ गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ र खेल्दै जानेछ भन्ने विश्वास हामीले लिएका छौँ। अहिले हामी जस्तो बेलामा यो चियापान र शुभकामना आदान प्रदान गर्दैछौँ, 2076 सालमा नेपालको इतिहासमा असाध्यै महत्त्वपूर्ण कालखण्डमा यी कार्यक्रमहरू आयोजित भएका छन्। यसै पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरिसकेपछि संविधान सभाबाट त्यसपछि बडो लोकतान्त्रिक तरिकाले, शान्तिपूर्ण तरिकाले तिनै तहको निर्वाचन सम्पन्न गरेर एउटा राजनैतिक रूपले नयाँ परिस्थिति र वातावरण बन्यो र हामीले यसलाई नेपालमा झन्डै 7 दशक लामो सङ्घर्ष, क्रान्ति, आन्दोलनका विविध रूपहरू, विभिन्न वर्ग समुदायका आन्दोलनहरूको समुच्चयको रूपमा, ती सबैको कुल योगफलको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ।
हामीले नेपालमा केही यस्ता कीर्तिमानहरू कायम गरेका छौँ जसमा हामीले गर्व गर्न सक्दछौँ। हामीले युद्धलाई शान्तिमा बडो सकारात्मक ढङ्गले राजनैतिक सुझबुझको साथ राजनैतिक परिवर्तनलाई संस्थागत गर्ने उद्देश्यमा आधारित भएर हामी शान्ति सम्झौतामा हस्ताक्षर गर्यौं, राजनैतिक समझदारीहरू गर्यौं, संयुक्त रूपले सङ्घर्ष र आन्दोलनलाई अगाडि बढायौं र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानसम्म आयौं, निर्वाचनमा आयौं र राजनीतिक स्थायित्वको एउटा नयाँ वातावरण बनायौं। हो, सयौं वर्षदेखि अझ भन्ने हो भने राणाशाही विरोधी आन्दोलनपछि पनि धेरै उतार चढावहरू, धेरै घुम्ती मोडहरू पार गरेर, धेरै ठुलो सङ्घर्ष र बलिदानको श्रृङ्खला पार गरेर नै हामी यहाँ आइपुगेको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा आइपुग्न हजारौंको बलिदान भएको छ, हजारौं बेपत्ता भएका छन्, हजारौं घाइते भएका छन् र लाखौं करोडौं जनताको सहभागिता सहित हामी यो परिस्थितिमा आइपुगेको हो। त्यसकारण यो कुनै एउटा दल विशेषको, यो कुनै एउटा नेता विशेषको या समुदाय विशेषको मात्रै सम्पत्ति होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिँगै नेपाली इतिहासको 7 दशक लामो नेपाली जनताको सङ्घर्षको प्रतिफल हो। यो सबै नेपालीहरूको साझा सम्पत्तिको रूपमा, साझा उपलब्धिको रूपमा रहेको छ। अहिले हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वको सरकारको ध्यान अब हामी एउटा नयाँ युगतिर हाम्रो संविधानले निर्देशित गरेको समाजवाद उन्मुख राज्य निर्माणको दिशातिर, त्यसको निम्ति आर्थिक समृद्धि र विकासतिर हाम्रो सरकारले अगाडि सारिरहेको नाराको हिसाबले समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा पूरा गर्नेतिर हामी कदम कदम गरेर अगाडि बढ्दैछौँ। गत साल हामीले संवैधानिक व्यवस्था अनुसार थुप्रै ऐन कानुनहरू निर्माण गर्ने काम सम्पन्न गरेका छौँ र संवैधानिक रूपले कुनै विवाद आउने ठाउँ रहन दिएका छैनौँ। त्यसै गरी हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई नयाँ उचाइमा उठाउने प्रयास गरेका छौँ र पछिल्लो चरणमा आउँदा त्यो अब एउटा नयाँ उचाइतिर, नयाँ अग्रगमनतिर नेपालको राष्ट्रिय हित र समृद्धिमा सहायक हुने गरी ती सम्बन्धहरू विकसित भएका छन्। म अहिले यसमा लामो व्याख्या गर्न चाहन्न। पछिल्लो चरण भारतसँग भएको तेलको पाइपलाइन उद्घाटन गर्ने बिन्दुसम्म आइपुग्दा र भर्खरै चीनका महामहिम राष्ट्रपति सी जिनपिङको अत्यन्त सफल र ऐतिहासिक भ्रमण र त्यो भ्रमणका क्रममा विकसित भएको विश्वास र सद्भावको नयाँ उचाइ साथसाथै त्यस क्रममा गरिएका सहमति र समझदारीहरूले नेपालको एउटा नयाँ र उज्जवल भविष्यतिर नेपाललाई हामीले भन्दै आएको, अस्ति राष्ट्रपति सी जिनपिङले पनि त्यो भाषा दोहोर्याउनु भयो, नेपाल अब भू परिवेष्टित होइन भूजडित देशमा परिणत गर्न हाम्रो सहयोग रहन्छ भन्ने कुराले एउटा नयाँ युगतिर विकासको र समृद्धिको समाजवादको तयारीको नयाँ युगतिर अब नेपाल प्रवेश गर्दैछ। हाम्रा छिमेकीहरूको विकासबाट हामीले लाभान्वित हुने एउटा नयाँ राजनैतिक विश्वासको वातावरण बन्दैछ। यो भ्रमण धेरै आयामहरू छन्, तर यसको एउटा चाहिँ महत्त्वपूर्ण पक्ष राष्ट्रपति सी जिनपिङ भारतमा गएर त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग एक दिन छलफल गरेर अनि फेरि नेपालमा आएर जुन सद्भाव, जुन विश्वास र समझदारीको वातावरण बनेको छ, मेरो विचारमा चाहिँ मैले केही वर्ष पहिले चीनको भ्रमणमा जाँदा होस् या भारत भ्रमणमा जाँदा हाम्रो विशिष्ट भूराजनीतिक अवस्थाको कारणले त्रिदेशीय साझेदारीको एउटा नयाँ आर्थिक विकासको रणनीतितिर हामी जानुपर्दछ भनेर मैले प्रस्ताव अगाडि सार्दै आएको थिएँ। अहिले अब त्यो त्रिदेशीय साझेदारीको आर्थिक विकासको रणनीतितिर जाने आधारहरू तयार हुँदै गएको राजनैतिक रूपले त्यो समझदारी बन्दै जान थालेको तपाईहरुले सुन्नुभयो होला। 2+1 भनेर राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बीचमा पनि छलफलहरू अगाडि बढ्न थालेको र एउटा नयाँ परिस्थिति बन्न थालेको छ। अब हामी नेपालीहरूको काँधमा निकै ठुलो जिम्मेवारी छ। यो सकारात्मक ढङ्गले विकसित भएको संवैधानिक, कानुनी र राजनैतिक वातावरणलाई हामीले एउटा नयाँ संकल्पको साथ, नयाँ राष्ट्रिय एकताको उचाइको साथ हाम्रो राष्ट्रिय स्वाधीनता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको छिटोभन्दा छिटो विकास र समृद्धि हेर्ने आकांक्षालाई सम्बोधन गर्न हामी सबैले नयाँ संकल्प गर्न जरुरी छ। मलाई लाग्छ यस खालका कार्यक्रमहरू मार्फत हामीले गर्ने अपिल, हामीले गर्ने प्रतिबद्धता भनेको अझ सुदृढ राष्ट्रिय एकता, राजनीतिक दलहरू जसको सहमतिबाट युद्धलाई हामीले शान्तिमा रूपान्तरण गर्यौं, ती राजनीतिक प्रमुख दलहरू जसको सहमतिबाट हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी लोकतन्त्र सहितको संविधान बनायौं, जसको सहमतिबाट निर्वाचन सम्पन्न गरेर एउटा नयाँ राजनैतिक वातावरण, राजनीतिक स्थायित्वको वातावरण बनायौं। अब यसलाई शक्तिको रूपमा विकासको निम्ति, समृद्धिको निम्ति रूपान्तरण गर्ने दायित्व हाम्रो काँधमा छ। यो ऐतिहासिक उपलब्धिका विरुद्ध विभिन्न कोणबाट टीका टिप्पणी हुने कुरा त एउटा होला लोकतन्त्रमा, तर 7 दशक लामो नेपाली जनताको सङ्घर्षको उपलब्धिको रूपमा आएको यो परिवर्तनलाई अब कसैले चुनौती दिन सक्ने स्थिति छैन। अहिले पनि संसदमा भएका सबै राजनीतिक दलहरू यो राजनीतिक परिवर्तन, यो संविधान र विकास र समृद्धिको नारामा हामी एकमत छौँ, एकमत भएर नै अगाडि जान्छौँ। म यिनै कुरा अहिलेको सन्दर्भमा राख्दै फेरि एकचोटि 2076 को जाँदै गरेको विजयादशमी, आउँदै गरेको दीपावली, नेपाल सम्बत, छठ, लोसार लगायतका पर्वहरूको श्रृङ्खला, यति धेरै पर्व सायद यति सानो भूभागमा दुनियाँमा कमै देख्न पाइन्छ। यही हाम्रो गौरव हो, यही सद्भाव हाम्रो परम्परा र इतिहास हो, यही हाम्रो अगाडि बढ्ने नयाँ मनोबल र मनोशक्ति निर्माण गर्ने आधार पनि हो। यसमा फेरि एकचोटि सबैलाई बधाई र शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।